हेलो गाइज, म हो दिनेश डिडी र आज पनि म तपाईहरुलाई बताउने छु गिरीश खतिवडाको बारेमा। हजुरहरु धेरैजनाले चिन्नुहुन्छ होला गिरीश खतिवडालाई, जसका रहेका छन् 300K+ सब्स्क्राइबर्स र यिनको नयाँ सङ आएको थियो पृथ्वीनारायण शाह भन्ने, जुन अहिले युट्युबको 21 नम्बर ट्रेन्डिङमा पर्न सफल भइसकेको छ। त्यसैले many many congratulation of Girish Khatiwada. र अब कुरो गरौँ अर्को नेक्स्ट स्टोरीको बारेमा। अब भने म तपाईहरुलाई बताउने छु सन्दीप कार्कीको बारेमा। हजुरहरु धेरैजनाले चिन्नुहुन्छ होला सन्दीप कार्कीले, जसका छन् 80K+ सब्स्क्राइबर्स आफ्नो युट्युब च्यानलमा र यिनले विशेष गरी प्र्याङ्क भिडियोहरू बनाउने गर्दछन् र यिनको चाहिँ केही मास्याप सङहरू आएका सुन्न सक्नुहुन्छ र यिनको भोइस चाहिँ कस्तो लाग्यो तल मलाई कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नुहोला।
कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनका कुरा खोलन, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन।
र अब कुरो गरौँ अर्को नेक्स्ट स्टोरीको बारेमा। अब भने म तपाईहरुलाई बताउने छु एसएमजेड अफिसियलको बारेमा। र एसएमजेडको पनि एउटा नयाँ भ्लग आइसकेको छ। यदि हजुरहरूले त्यो भ्लग हेर्नु भएको छैन भने link is in the description, गएर हेर्न सक्नुहुन्छ। र त्यो भ्लगको लागि आफ्नो पेजमा एउटा पोस्ट गरेका थिए र जसमा लेखेको थियो check out my first IGTV videos, राम्रो भए नि नभए नि लाइक गर्न चाहिँ नबिर्सनु होला भनेर। पक्कै पनि गाइज गएर यिनको नयाँ भ्लग हेर्नु होला, कस्तो लाग्छ हजुरहरूले तल कमेन्टमा आएर कमेन्ट गर्न पनि नबिर्सनु होला र यिनको यो भिडियो लाइक हान्न पनि नबिर्सनु होला। र फाइनली गाइज अब कुरो गरौँ असिसमेन्टको बारेमा। सर्वप्रथम क्रेजी रोस्टरले क्रस गरिसकेका छन् 10K+ सब्सक्राइबर्स, त्यसै मज्जाको टिभीले क्रस गरिसकेका छन् 500K+ subscribers and finally artist खबरले पनि क्रस गरिसकेका छन् 500K+ subscribers. To many many congratulation to all of them. र आजको लागि भने मसँग यति नै न्युज छ। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर नजिकै रहेको घन्टीलाई प्रेस पनि गरिदिनु होला, किनकि गाइज म यस्तै यस्तै नेपाली युट्युबरहरूको बारेमा, यिनीहरूको नयाँ सङदेखि लिएर यिनीहरूले के के गरिरहेका छन् यिनीहरूको बारेमा हजुरहरू सामु डेली अपडेट लिएर आउने गर्दछु। Thanks for watching this video, keep supporting me र हाम्रो छिट्टै नै अर्को भेट मेरो नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। Bye bye.